वसन्तमा फुलेको लालीगुराँस सँगसँगै, वसन्तमा फुलेको लालीगुराँस सँगसँगै शरदमा फुलेको सयपत्रीको बहार, बडा दशैंको शुभकामना तथा दीपश्री साहित्य मञ्चको पहिलो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा म प्रस्तुता दीपक लामिछानेको हार्दिक स्वागत एवं नमस्कार। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यप्रेमी महानुभावहरूलाई फेरि एकपटक कार्यक्रममा स्वागत गर्दै जोरदार तालीले यो कार्यक्रमको शुभारम्भ गरौँ। कलङ्कीबाट गायत्री भट्टराई आउनुहोस्, उहाँलाई स्टेजमा स्वागत गरौँ।
म एउटा गजल लिएर उपस्थित भएको छु। मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। जब जब नयनमा बसेका मान्छे दूर भए, जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। सुइँको सुइँको नपाउने गरी राखेथेँ दिलभित्र, सुइँको सुइँको नपाउने गरी राखेथेँ दिलभित्र, कसले सुनाइदियो दुनियाँ जुरमुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। एक्कासी एक्कासी यस्तो खबर आयो गाउँमा, एक्कासी यस्तो खबर आयो गाउँमा, पागल जस्तै भए सारा आफन्त बेसुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। मलाई मलाई दुनियाँ भएको, मलाई दुनियाँ भएको आभास भइरहन्छ, मनको मान्छेसँगको सम्बन्ध सुमधुर भए, मनका रङ्गीन सपना चकनाचुर भए। संसारलाई संसारलाई म अन्तिम शेरमा छु। संसारलाई चासोको विषय नै होइन यो, संसारलाई चासोको विषय नै होइन यो, मैले पुजे मन्दिर देउता उनी गजुर भए। जब जब नयनमा बसेका मान्छे दूर भए, मनका रङ्गीन सपना चकनाचुर भए। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, आफ्नो गजल मार्फत आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। गायत्री भट्टराईज्यूलाई हामी धन्यवाद दिन्छौँ र फेरि पनि अर्को भावना हामी यति बेला विस्फोट गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ इमाडोलबाट सावित्रा लामिछाने, आउनुहोस् उहाँलाई स्वागत गरौँ।
नमस्कार, म सावित्रा लामिछाने इमाडोलबाट। घर समाज देश र मानव सृष्टि गर्ने स्त्री हुँ म। घर समाज देश र मानव सृष्टि गर्ने स्त्री हुँ म। परिवार समाज र देशको लागि कारिगार मिस्त्री हुँ म। सासू श्रीमान र अरूको पनि अत्याचार सही, सासू श्रीमान र अरूको पनि अत्याचार सही, घर परिवार ठिकठाक राखी अगाडि बढाउँछु धरती भई। सृष्टिकर्ता आमा भई सबैको रक्षा गर्दै, सृष्टिकर्ता आमा भई सबैको रक्षा गर्दै, बलात्कारी र पुरुषको अत्याचारबाट मर्दै, सुत्केरी पीडा सही प्रेमको किरण छर्दै, सुत्केरी पीडा सही प्रेमको किरण छर्दै, फेरि पनि दुःख सुखले बाँचेकी छु अगाडि सर्दै। त्यसैले भन्छु स्त्री हुँ म, स्त्री हुँ म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। सावित्री लामिछानेले आफ्नो भावनाहरू प्रस्तुत गर्नुभएको छ। एउटा महिला आफू एउटा स्त्री हुँदाखेरि कस्तो वेदनाहरू आइपरेका छन्, धेरै चेलीहरूका व्यथाहरूलाई उहाँले आफ्नो भावना मार्फत व्यक्त गर्नुभयो। हामी धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को नयाँ सर्जकलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँ हुनुहुन्छ थैबबाट निलु श्रेष्ठ। आउनुहोस् उहाँलाई तालीले स्वागत गरौँ।
साहित्यको शीर्षक श्री प्राप्ति। यो धरती, यो आकाश अनि यो क्षितिज लाग्छ सबै दीपश्रीको नाम गरिदिउँ जस्तो लाग्छ। यो जुन, यो तारा, यो इन्द्रेणी लाग्छ सबै बटुलेर दीपश्रीको जीवनभित्र भरिदिउँ जस्तो लाग्छ। यो मुस्कान, यो हेराइ, यो माया लाग्छ सबै सँगालेर दीपश्रीको साहित्य मञ्चमा भरिदिउँ छरिदिउँ जस्तो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो कविता शुभकामना कविता व्यक्त गर्नुभएकोमा थैबबाट निलु श्रेष्ठज्यूलाई। फेरि हामी अर्को एउटा भावना यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। धापासीबाट पार्वती पाण्डे, आउनुहोस् उहाँलाई स्टेजमा स्वागत गरौँ।
कविताको शीर्षक छ कलियुग। नारी के हो महिला अधिकार कर्मीलाई सोध।
नारी के हो महिला अधिकार कर्मीलाई सोध, सृष्टिकर्तालाई होइन, सृष्टिकर्तालाई होइन। नारी के हो महिला अधिकार कर्मीलाई सोध, सृष्टिकर्तालाई होइन। पुरुष के हो बलात्कारीलाई सोध, पुरुष के हो बलात्कारीलाई सोध, मर्यादा पुरुषलाई होइन। पुरुष के हो बलात्कारीलाई सोध, मर्यादा पुरुषलाई होइन। पैसा के हो भ्रष्टाचारीलाई सोध, पैसा के हो भ्रष्टाचारीलाई सोध, इमान्दार कर्मचारीलाई होइन। पैसा के हो भ्रष्टाचारीलाई सोध, इमान्दार कर्मचारीलाई होइन। कानुन के हो अपराधीलाई सोध, कानुन के हो अपराधीलाई सोध, न्यायाधीशज्यूलाई होइन। कानुन के हो अपराधीलाई सोध, न्यायाधीशज्यूलाई होइन। जीवन के हो आत्मघातीलाई सोध, जीवन के हो आत्मघातीलाई सोध, आत्मप्रेमीलाई होइन। जीवन के हो आत्मघातीलाई सोध, आत्मप्रेमीलाई होइन। माया के हो धोकेबाजलाई सोध, माया के हो धोकेबाजलाई सोध, सच्चा प्रेमीलाई होइन। देश प्रेम के हो राष्ट्रघातीलाई सोध, देश प्रेम के हो राष्ट्रघातीलाई सोध, राष्ट्रप्रेमीलाई होइन। देश प्रेम के हो राष्ट्रघातीलाई सोध, राष्ट्रप्रेमीलाई होइन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो कविता व्यङ्ग्यात्मक रूपमा आफ्नो कविता आफ्नो भावना वाचन गर्नुभएकोमा। अब फेरि हामी अर्को आफ्नो भावना वाचन गर्नको लागि स्टेजमा बोलाउँदछौँ। उहाँ हुनुहुन्छ गट्ठाघरबाट शान्ता भट्टराई। आउनुहोस्, उहाँलाई साहित्य मञ्चमा तालीले स्वागत गरौँ।
सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा म शान्ता भट्टराईको तर्फबाट नमस्कार। आफ्नै जीवन खोजिरहेछु, इच्छा आकाङ्क्षा अनि चाहनालाई पर कतै पन्छाएर, इच्छा आकाङ्क्षा अनि चाहनालाई पर कतै पन्छाएर आफ्नै जीवन खोजिरहेछु, म आफ्नै जीवन खोजिरहेछु। थाहा छैन, थाहा छैन अन्तिम जीवनको अन्तिम गन्तव्य कहाँ हो, थाहा छैन जीवनको अन्तिम गन्तव्य कहाँ हो। कहिले यता त कहिले उता, समुद्रको छालले हुत्याए झैँ म हुत्तिरहेछु। जीवनको परिभाषा खोज्दा खोज्दै, जीवनको परिभाषा खोज्दा खोज्दै जीवन जिउने बहानामा कसैको आँखाको कसिङ्गर पो भएँ कि। म को हुँ चिन्ने कोसिस गर्दा गर्दै, म को हुँ चिन्ने कोसिस गर्दा गर्दै मनको भाव व्यक्त गर्न नजान्दा कसैलाई बिजाएर घृणाको पात्र पो भएँ कि। मनको भारी बिसाउने चौतारी खोज्दा खोज्दै, मनको भारी बिसाउने चौतारी खोज्दा खोज्दै त्यो भारीले थिचिएर उठ्नै नसक्ने गरी थलिए पो कि। न समाउने हाँगो भेटेको छु, न टेक्ने ठाउँ नै पाएको छु, र पनि चार हात पाउ टेक्दै ढुनमुनिँदै आफ्नै जीवन खोजिरहेछु, म आफ्नै जीवन खोजिरहेछु। मणि हराएको सर्प झैँ अनि बाटो बिराएको बटुवा झैँ, मणि हराएको सर्प झैँ अनि बाटो बिराएको बटुवा झैँ आफ्नै जीवन खोजिरहेछु, म आफ्नै जीवन खोजिरहेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ दीपश्री साहित्य मञ्चमा गट्ठाघरबाट शान्ता भट्टराईज्यूलाई। अब फेरि हामी अर्को भावनातर्फ लाग्दैछौँ। यो भावना लिएर आउँदै हुनुहुन्छ, धापासीमै पुगेका छौँ हामी यति बेला। धापासीबाट लीलामाया ढकाल, आउनुहोस्, उहाँलाई तालीले स्वागत गरौँ।
मेरो कविताको शीर्षक रहेको छ नारी। घरधन्दा मेलापात गर्नु छ, दाजु र भाइलाई पठाउनु छ स्कुल, मिरमिरे भालेको डाकसँगै उठेर च्याप्नु छ कम्मरमा गाग्री, उक्लनु छ आधा कोस डाँडाको उकालो, अनि लाम लाग्नु छ पानीको लागि, आएर भ्याउनु छ घरको सारा काम, किनभने म छोरी हुँ। अपरिचित घरलाई आफ्नो ठानेर सम्हाल्नु छ मैले सबैलाई समेटेर, घरलाई मन्दिर बनाउनु छ मेरो कर्तव्य हो। सासू ससुरा श्रीमानलाई देवता मानी पुज्नु छ, देवर जेठाजु नन्द आमाजुलाई मेरो प्राणभन्दा बढी महत्त्व दिनु छ। सबैको नजरमा संस्कारयुक्त हुनु छ अनि घरलाई स्वर्ग बनाउनु छ, किनभने म बुहारी हुँ। जन्माउनु छ तिमीलाई यो धरतीमा, परिचय दिलाउनु छ मानव जीवनको, आफू मेटेरै भए पनि तिमीलाई फलाउनु छ, मल जल र पानीले सेचन गर्दै हुर्काई बढाई फल फलाउन योग्य बनाउनु छ, किनभने म आमा हुँ। मेरो सारा श्रृङ्गार पनि तिम्रै चितासँगै खरानी बनाउनु छ। मैले जन्माउँदै लिएर आएको पहिरन आज खोसिँदै तिमीलाई नै सुम्पनु छ, अनि मलाई विरूप बनाउनु छ, किनभने मलाई यो समाजले उपहार स्वरूप दिएको छ। हे समाज, म दिन प्रतिदिन नाङ्गिँदै गइरहेको छु, तेरै डरले आज म कुरूप हुँदैछु। अझ ममाथि तँलाई के के गर्नु छ गर, तेरा सब कुकर्म म सहन सक्छु, किनभने म नारी हुँ, किनभने म नारी हुँ।
धेरै धेरै धन्यवाद छ लीलामाया ढकालज्यूलाई। उहाँले आफ्नो भावनाहरू प्रस्तुत गर्नुभयो। विशेष गरी एउटा नारी, एउटा आमा, एउटा चेलीका भावनाहरूलाई आफ्नो कविता मार्फत वाचन गर्नुभएको छ। दीपश्री साहित्य मञ्चमा अब फेरि अर्को प्रस्तुति राख्दैछु। यति बेला हामी आउँदै हुनुहुन्छ नयाँ सर्जक निरु घिमिरे गौतम सिउचटारबाट। आउनुहोस्, उहाँलाई तालीले स्वागत गरौँ।
हाम्रो समाजमा भएका विकृति विसङ्गतिलाई आफ्नो तर्फबाट भए पनि केहीसम्म मैले गर्न सक्ने, मैले बोल्न सक्ने बोली चाहिँ यहाँ आफ्नो भावनाबाट प्रस्तुत गर्दैछु। चाडबाडसँगै लुटपाट दिनौँ हुन्छ बलात्कार, बढ्दै गएको छ दिनौँ यहाँ महँगी र भ्रष्टाचार। चाडबाडसँगै लुटपाट दिनौँ हुन्छ बलात्कार, बढ्दै गएको छ दिनौँ यहाँ महँगी र भ्रष्टाचार। हुन्छ भन्थे लोकतन्त्रमा समृद्धि र सुशासन, हुन्छ भन्थे लोकतन्त्रमा समृद्धि र सुशासन, दोषीलाई नै नदेख्ने कस्तो अन्धो भयो प्रशासन, दोषीलाई नै नदेख्ने कस्तो अन्धो भयो प्रशासन। खुल्लम खुल्ला हिँड्छन् यहाँ, खुल्लम खुल्ला हिँड्छन् यहाँ हजारौँलाई मार्नेहरू, हाम्रै बिचमा लुकेका छन् जङ्गे पिल्लर सार्नेहरू, हाम्रै बिचमा लुकेका छन् जङ्गे पिल्लर सार्नेहरू। धेरै थोरै खानेको यहाँ जमघट हुने कमिटी छ, धेरै थोरै खानेको यहाँ जमघट हुने कमिटी छ, न्यायालयभित्रै पनि जिताउने हराउने समिति छ, न्यायालयभित्रै पनि जिताउने हराउने समिति छ। दुई तिहाई सरकारको नि देखिहाल्यौँ चमत्कार, दुई तिहाई सरकारको पनि देखिहाल्यौँ चमत्कार, त्यसैले त दिनौँ हुन्छ मातृभूमिको बलात्कार, त्यसैले त दिनौँ हुन्छ मातृभूमिको बलात्कार। चाडबाडसँगै यहाँ लुटपाट हुन्छ, दिनौँ हुन्छ बलात्कार, बढ्दै गएको छ दिनौँ यहाँ महँगी र भ्रष्टाचार, बढ्दै गएको छ दिनौँ यहाँ महँगी र भ्रष्टाचार। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। वर्तमान समयका विषयवस्तुलाई समेटेर आफ्नो भावना मार्फत प्रस्तुत गर्नुभयो। अब फेरि अर्को पालो भएको छ यति बेला भावना वाचन गर्ने। भावना वाचनका लागि स्टेजमा म बोलाउँदछु। उहाँ हुनुहुन्छ तिनकुने सुविधा नगरबाट गङ्गा खड्का। आउनुहोस्, उहाँलाई साहित्य मञ्चमा स्वागत गरौँ।
मेरो कविताको शीर्षक छ छाता। रहरै रहरले सहर छिर्दा नौतल्ले सुनौलो सपना बुनेको थिएँ। सपनालाई साकार बनाउने होडमा झिसमिसेको साउतीदेखि दिनलाई गोधुलीले नअँगालेसम्म सपनाको तल्ला घटाउने मेसोमा एक्लै घोटिरहेँ। एकाकीपनले लखेटेर कैयौँ रात भोक र अनिदोमै बिताएँ। झन झन समस्याको तला थपिँदै गयो। हल गोरुको दाई राम्रो भनेझैँ हर प्रश्नको जवाफमा बिहे पाएँ। अब त बिहे गर्ने रहर साह्रै लाग्यो। सम्झँदै हरेक समस्या पर भाग्यो। जहाँ इच्छा त्यहाँ उपाय भनेझैँ सहयात्री भेटेँ, साइत जुराएँ, बिहे पनि गरेँ, रहर पनि मेटेँ। दुई मुटु एक भई धड्किएपछि लामो पैदल यात्रामा निस्कने इच्छा भयो। मेरो पुरानो छाता अनि सहयात्री सुनसान गोरेटो हुँदै फुलै फुलको बगैँचामा हामी दुवै पुग्यौँ। मेरा हातमाथि उसका हात थिए, भएभरका कसम हाम्रा साथ थिए। उसका नसालु आँखाको प्याला म पिउँथेँ, मेरा छाती उसका महल थिए। लाग्यो सपनाका केही तल्ला घट्दै गए। एकाएक आकाशलाई कालो बादलले ढाक्यो। हेर्दा हेर्दै पवनले बर्सातलाई डाक्यो। म खुसीले पुलकित हुँदै आफ्ना छाता उघारेँ। छातासँगै हाम्रा मन उघ्रियो झलमल्ल भएर। उसको मायाले म छाता ऊपट्टि ढल्काउँथे, मेरो मायाले ऊ छाता मपट्टि ढल्काउँथे। हामी दुवै मायामा निथ्रुक्क भिजिसकेका थियौँ। छाता त एक बहाना थियो, एक हुने चाहना थियो। एक अर्कोसँग टाँसिरह्यौँ नरुज्ने बहानामा अनि मन मनमा जपिरह्यौँ पानी निरन्तर परिरहोस्। यसै गरी हामी एकै छातामुनि ओतिरह्यौँ, रुझिरह्यौँ। त्यही दिनबाट छाताको नाम मायाको छाता रहन गयो। अब यसको बिहेपछिको अर्को अंश पनि मैले लेखेको छु, बिहेको 2 वर्षपछिको अर्को अंश। थोरै मिठास थोरै प्याससँगै सुनौलो सपनाको तला घटाउने आशमा कहिले त जुन ओछ्यानमै पाउँथे, कहिले भने औँसीसँगै रात बिताउँथे। तिता मिठा स्वादसँगै बिहेको 2 वर्ष बितिसकेछ। मायाको छाता पनि टुहुरो झैँ भएछ। मनले कल्प्यो र मनकै आदेशले सहयात्री लिई लामो पैदल यात्रामा निस्कने इच्छा भयो। एक हातमा मायाको छाता, अर्को हातले सहयात्री समाई निस्कियौँ हामी दुवै विगतका रोमान्स बोकेका गोरेटोमा। कुरा सकिए झैँ चुपचाप बाटो नापिरह्यौँ। एक्कासी बादल मडारियो। झरीले आफ्नो पुरुषार्थ देखाउन थाल्यो। म भित्र भने झलमल्ल घाम लाग्यो। दङ्ग पर्दै मायाको छाता उघारे। छाता उघ्रनु मात्र थियो, हत्तपत्त उसले छाता आफूपट्टि तानी। मैले पनि जोरले छाता आफैपट्टि ढल्काएँ। मैले मेरै जिउको माया गरेँ, उसले उसैको जिउको माया गरी। तानातानको परिधिमा हामी निथ्रुक्क भिजिसकेका थियौँ। त्यो रुझाइ मायाको थिएन, पानीको थियो। तैपनि हामी बीच छाता युद्ध चलि नै रह्यो। छाताले पनि आफ्नो धर्म छाड्यो। मायाले उग्रिएका छाता स्वार्थले हारिसकेको थियो। छाताको आधा करङ उसका हातमा थिए, आधा मेरो हातमा थियो। बिहेपछिको 2 वर्षमै माया फाटिसकेछ। मायाको छाताको मेरुदण्ड भाँचिएर ओता दिनै नसक्ने भएपछि, हामी दुईको बाटो पनि त फरक भएपछि के अर्थ रह्यो र एकै छानाको, के अर्थ रह्यो र मायाको छाताको, के अर्थ रह्यो र आलिङ्गन र चुम्बनको। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। निकै राम्रो रोमान्टिक छाताको बारेमा कुराकानी भयो। माया प्रेम हुँदा यस्तै यस्तै हुन्छन्, कहिले छाता कता ढल्काइन्छ, कहिले कता ढल्काइन्छ। जब बिस्तारै बिस्तारै विश्वासहरू टुट्दै जान्छन्, ती छाताहरू पनि टुट्दै जान्छन्, सपना पनि टुट्दै जान्छन्। यस्तै यस्तै भाव प्रस्तुत गर्नुभयो, धेरै धन्यवाद छ गङ्गाजीलाई। अब फेरि हामी अर्को भावना प्रस्तुत गर्न गइरहेका छौँ। आजको यो श्रृङ्खलाबाट हामी बिदा हुने बेला भइसकेको छ। हाम्रो युट्युब च्यानल दीपश्री अनलाइन टिभीलाई लाइक र सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोस् र यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र यसको लागि तपाईँले युट्युब च्यानलमा जानुपर्ने हुन्छ। युट्युब च्यानलमा dipshreeonline.com like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हाम्रा आगामी कार्यक्रमको बारेमा पनि यहाँले थाहा पाउनुहुनेछ। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता दीपक लामिछाने बिदा हुन्छु र तपाईँका भावना, तपाईँका कविता र नयाँ सर्जकको साथ अर्को हप्ता भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।